निर्वाचन आयोगले 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि 165वटै निर्वाचन क्षेत्रमा मतपत्र पुर्याएको छ। मतपत्रसँगै आवश्यक सबै निर्वाचन सामग्री सम्बन्धित स्थानमा पुगिसकेको आयोगले जनाएको छ। मनाङ, मुस्ताङ, हुम्ला, डोल्पा र मुगुका मतपत्र हेलिकप्टरबाट पुर्याइएको छ। अन्यत्र भने स्थल मार्गबाटै मतपत्र पठाइएको आयोगले जनाएको छ। मतदान स्थल केन्द्रित काममा निर्वाचन अधिकृतहरू खटिएको आयोगको भनाइ छ। सेतो कागजमा कालो रङमा निर्वाचन चिन्ह भएको समानुपातिक मतपत्र छापिएको छ। मतपत्रमा 58वटा दलको निर्वाचन चिन्ह छ। समानुपातिकतर्फ 2 करोड 8 लाख मतपत्र छापिएको छ। देशभर 1,89,03,689 मतदाता छन्। त्यस्तै 165 निर्वाचन क्षेत्रमा गरी प्रत्यक्षतर्फ 3406 उम्मेद्वार रहेका छन्। निर्वाचन क्षेत्र अनुसार घटीमा 5देखि 45 जना उम्मेद्वार रहेका छन्। कम उम्मेद्वार भएको ठाउँमा सानो र धेरै उम्मेद्वार भएको स्थानमा ठूलो आकारको मतपत्र तयार भएको छ। प्रत्यक्षतर्फ 2 करोड 3 लाख मतपत्र छापिएको छ। देशभर 10,967 मतदान स्थल र 23,112 मतदान केन्द्र कायम गरिएको छ।